नमस्कार ढोगदिया, सरकारीमा सब्सक्राइब गरिदिया।
किराना स्टोरमा आउनुहोस् आउनुहोस्,
1050।
यो मैले अफर सहित लगेको है सबैलाई।
ल आउनुहोस् आउनुहोस् पसलमा, सस्तो सस्तो।
मलाई त मलाई फेरि राजेश हमाल भनिदिन्छन्, अब के भन्नु।
5000मा चाहिँ मलाई उहाँले राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ गाइज। 1800 रुपियाँ कार्टुन। आऊ आऊ गाइज, आऊ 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 आऊ। छोटुले एउटा गिफ्ट आएको छ यहाँ, ल। तर सबै मान्छे यसरी यहाँ आउने हो भने त यार नेपालमा केही रहन्न होला जस्तो लाग्छ। भैयालाई मैले अघिल्लोचोटि भने यार भैया मलाई तिम्रो पसलमा काम गर्न राख भनेको मान्दै मान्दैन नि यार, होइन?
चिनी 330 रुपियाँ नम्बर।
ल
हेलो नमस्ते, welcome on my vlog. मेरो डेली भ्लगमा स्वागत गर्दा हुँ है। सन्चै हुनुहुन्छ? राम्रै हुनुहुन्छ? राम्रै सन्चै हुनु होला, म त राम्रै सन्चै छु। अब आज चाहिँ म
बाइकको हावा कन्डिसन चेक गर्दा किनभने चाहिँ आज म चाहिँ लौकाइ जान लाग्छु होइन। लौकाइबाट सामान ल्याउनु पऱ्यो होइन। लौकाइबाट सामान ल्याउँदाखेरि अब कहिले टायर चाहिँ पङ्चर हुनसक्छ, के हुन्छ भनेर अब गियर ब्रेक अनि प्लस बाइकको चाहिँ कन्डिसन चेक गरेर आउँछु। त्यसपछि हामी लौकाइ बजार जान्छौँ। आजको लौकाइ बजार अथवा है इन्डियाको लौकाइ बजार भन्ने लौकाइ बजार अथवा इन्डियाको बजार कस्तो छ, सामान कति सस्तो पाउँछ भन्नलाई यो भ्लग हेर्नलाई कन्टिन्यू गर्नु होला है गाइस। अनि यो मोटे भुँडे हात्ती भैँसी है, पढाइ लेखाइ छैन, बिहानभरि भोलिको साइन्सको इक्जाम, यहाँ आएर पुरा साइकल चलाइरहेको छ, यहाँ आएर मेरो पुरा यो बाइकमा ठोकिरहेको छ डेली भ्लग। अनि फाइनल्ली म चाहिँ यहाँ हावा चेक गर्ने ठाउँ पुगेको छु। भाइले हावा चेक गर्दैछन्। रोहित अर्को बाइक खै त? ए आयो त लामो रहेछ नि बाइकको। ल फाइनल्ली यहाँ म त सधैँ रेगुलर आउने यो होइन, रोहित अटो सप्लाइसमा यहाँ आउँछु। यो गियर चेक गर, ब्रेक चेक गर त, यो ब्रेक चेक गर त। ए रोहित यो चेक गर त, ठिकै छ कि नै गियर? यो हेर त, यो ब्रेककै ब्रेक ठिक छ। ल भइहाल्यो त्यसो भए। ल फाइनल्ली काम मेरो सकियो। अब म चाहिँ यहाँबाट
गाइज भयो, अब हाम्रो चाहिँ लौकाको यात्रा हुँदैछ। मैले बाइक पनि कहाँ हुँदैछौँ? ल हामी चाहिँ लौकाइ जाँदैछौँ। हाम्रो भाउजूहरू हुनुहुन्छ, ऊ माथि भाउजू। कहाँ जाँदैछौँ हामी? लौका बजार, लौका बजार, इन्डिया लौका, इन्डिया लौका बजार जाँदैछौँ गाइज। अब अरू चाहिँ तपाईँले हेर्दै गर्नु होला, लौका कहिले हुन्छ भन्ने अहिले हेर्नु होला है। कति हो? 95। नै ऊ कति हो भनेको? 10 रुपियाँ पार्किङको। खुला पैसा छ भाउजू? न अहिले जाने बेलामा दिनु होला पैसा।
गाइस यो सिस्टम यहाँ है, यो मैले यो खास नेपालको कि इन्डियाको सिस्टम हो? यो नेपालको बोर्डरबाट नै हो है। यो खास यो उसो सङ्घको हो कि प्रदेशको हो कि पालिकाको हो यो? नगरपालिकाको हो? कुन नगरपालिका? यो गुरलिया नगरपालिकाले पनि यो सिस्टम गरिरहेको रहेछ होइन।
गाह्रो हुन्छ पछि चाहिँ कसैले लगिदियो भने टोकन भएपछि एउटा प्रुफ हुन्छ कि नै?
भन्नाले यसको मतलब हाम्रो यो हरायो भने अनि दुइटा किन दिनुभयो त मलाई?
एउटा आफूसँग हुन्छ, एउटा गाडीमा हुन्छ।
अनि गाडीमा फरक फरक किन त? अनि यहाँ कति छ?
कहाँ फरक छ? अरे अरे उहाँ चाहिँ लगाइदियो, उल्टो भइगयो।
यहाँ 95 वाला छ यार है। यो हेर्नुहोस् है, यो टोकन सिस्टम रहेछ। अब खै के हो थाहा छैन। अब एकचोटि उसमा चाहिँ एउटा उसमा त्यो सामाजिक सञ्जालमा एउटा बहुत विरोध गरेको हुन्छ, थाहा पाउनु भएको एउटा केटी हेर्नु भएको कि नै? यस्तो डेन्जर विरोध गरेको छ पार्किङ शुल्कको बारेमा बाबा न। तर यहाँ आफ्नो बाइक सुरक्षित नभए चाहिँ समस्या छैन गाइज।
हेर्नु है।
95 ल मेरो बाइक यहाँ छ, मेरो बाइक केही भयो भने चाहिँ अब यहाँ यो पछि यहीँको यही पार्किङको जिम्मा हुन्छ अरे गाइज
हाई गाइज, म चाहिँ शीर्ष नली यता देखाइनुहोस्।
है। 10 रुपियाँ तर सिस्टम चाहिँ ठिक हो है। म 80 रुपियाँ भनिरहेको थियो कि 10 रुपियाँ चाहिँ ठिक हो भन्ने, 10 रुपियाँ 80 रुपियाँ भन्ने 80 रहेछ, पछि झारेर 60को सिस्टममा ल्याएको क्या उसले, झारेर 60को सिस्टम उसले भने 60मा ल्याइरहेको छ। ठिक छ बाबु?
हाई गाइज,
ए ल ओके गाइज है, हामी चाहिँ अब लौकाईको माल भन्छन् नि, लौकाईमा जाँदैछौँ। यहाँको त पार्किङ यो यहाँ हेर्नुहोस् है, रिक्सा पार्किङ 20, car parking sorry car bus parking 50 रुपियाँ रहेछ, मोटरसाइकलको चाहिँ कति छ 10 रुपियाँ रहेछ। ओके ल हामी चाहिँ अब लागौँ बोर्डर पारी जाऊँ। कसलाई
यहाँ झोला बोकिरहेको छ अनि
तँलाई फेरि यस्तो हो नि, फेरि तँलाई फेरि मेरो युट्युब च्यानलमा तँलाई देखेर फेरि सब्सक्राइब गरेर अनसब्सक्राइब गऱ्यो भने के हुन्छ? त्यही भएर मैले तँलाई नदेखाएको ल।
गाउँमा मलाई देखाउनु मन परेको मिलेरै पढिदिन्छ।
मिलियन त अब अहिले सम्झिने है। ओके ल अब हामी चाहिँ अब जाँदैछौँ है, मान्छेहरू गएर आइरहेछन्। बाटोमा जाँदा चाहिँ कहिलेकाहीँ समस्या हुन्छ, भैरवको आँखामा के पस्यो रे, के पस्यो भाइ?
हेलो गाइज, यसको आँखामा चाहिँ के पर्छ, मेरो आँखामा चाहिँ बस्यो।
गोजीमा हाल्छ नि त, देखिँदैन क्या, माथि कहीँ टाँसिया होला कि।
मैले खै नारो त। हामी चाहिँ अब लौकाई बजारमा लौकाईको माल लिन जाँदैछौँ होइन।
अब यो भएन भने गाइज हाम्रो स्कुटी किन्न
बाघ त्यो त होइन नि, चाबी हाम्रो चाबी छँदैछ।
तपाईँले भाइ भन्छ उसको मान्छेले केटीले भाइरल भन्छ।
कसले हामी है अब यहाँबाट हामी निस्किँदैछौँ होइन।
एकजना त्यो मान्छे हिँड्नै नसक्ने मान्छेले पैसा मागिरहेको नि, तर अहिले खुल्ला पैसा थिएन, मैले आएर दिन्छु है। कति रुपियाँ दिन्छु भन्ने कुरा पनि हेर्नु होला नि फेरि भ्लगमा। उ त्यो माग्ने मान्छेलाई मैले पैसा दिन्छु, कति रुपियाँ दिन्छु हेर्नु होला है। अहिले मैले बाटोमा भेटाएँ मैले दिन्छु पैसा, तर छैन अहिले। अहिलेलाई चाहिँ मलाई मसँग खुल्ला पैसा छैन, अब 500 हजार दिनु भएन होइन। मैले चाहिँ आफूले गरेको निर्णय है गाइस। अब हेर्नुहोस् यो बोर्डरको सिस्टम छ। यिनीहरूको नाग्दा जनता के छ अहिले भन नि, कहिले नदिनु पनि सक्छ। हेलो गाइस, म चाहिँ अब पसलमा आइपुगेको छु है, इन्डिया लौकाईको पसलमा आइपुगेको छु। हामीले चाहिँ सामान किन्न लाग्छौँ। अनि
पोकावाला सनफ्लावर निकालिदियो।
ए तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है, एकदम सामान सब मिलाइ मिलाइदिन्छु। बाहिर उ हेरौँ न, बोर्डले हेरौँ न। ए न्यू मुस्लिम के हो रोग किराना स्टोरमा हामी आइपुगेका छौँ गाइस। अब हामीले यहाँबाट सामान के के लिने अरे? चिनी, तेल होइन, चिनी
तेल त नबनाऊ, साबुन सरफ
ल साबुन, सरफ र लौकाको एकदम सस्तो पसल है गाइस। यहाँ आउनु होला तपाईँहरू, धेरै नै 500-100 जनाले हेर्नु भने 4-5 जना अवश्य यहाँ आउनुहुन्छ होइन गाइज। ल ओके, चिनी कसरी छ नम्बरको आज चिनी?
चिनी 330 रुपियाँ नम्बर।
ल चिनी,
20 त भन्ने हो मात्रै, भन्ने हो मात्रै।
ल चिनी 330 रुपियाँ केजी अरे गाइज। ओके, नम्बरमा 330 रुपियाँ केजी रे भनेपछि नै
केजी नै
केजी नहीं नम्बर को
नम्बर हाम्रो जाजरकोटमा कति पर्छ?
500 रुपियाँ नम्बर,
नै नम्बर नै केजी हाम्रो कसरी पर्छ?
120 रुपियाँ।
केजी 120 त्यस्तो पर्छ। माथि यहाँ होइन फेरि, नेपाल होइन फेरि, नेपाल चाहिँ यो इन्डिया, यो यहाँ पर बोर्डरदेखि पारी पनि त्यहाँभन्दा माथि जानु जाजरकोट जानलाई त्यो त्यसमा भनेको मैले त्यहाँको कुरा गरेको, जाजरकोटको कुरा गरेको होइन।
इंडिया
कति पर्छ त्यो त अब जाजरकोटबाट मेरो भलग हेर्न थाहा पाउनु होला होइन। अरू अरू मैले किन सबै कुरा खोल्नु पऱ्यो होइन। इन्डियाबाट आउँदा चाहिँ हाम्रो तर सबै मान्छे यसरी यहाँ आउने हो भने त यार त्यो नेपालमा केही रहन्न होला जस्तो लाग्छ। तर मलाई यस्तो गर्मी भइरहेछ होइन, गर्मी एकदम फिल भइरहेछ गाइस। ओके है भैयालाई मैले अघिल्लोचोटि भने यार भैया मलाई तिम्रो पसलमा काम गर्न राख भनेको मान्दै मान्दैन नि यार होइन।
तुम काम करोगे यार भाई,
मलाई अगाडि एकचोटि यहाँ काम गर्ने रहन्छ, मलाई काम गर्न राख भने मान्दै मान्दैन नि भैया।
हमको ले चलो यार अपने घर पे। हम
यो त बहुत ज्यादा है यार।
तो घरमा राखिदिनु, घरमा बकरी छगरी चराउँछु भैया।
गाइज तपाईँले यसलाई कति भन्नु पऱ्यो?
1100 रुपियाँ, 50 रुपियाँ माइनस,
ल 1100, यसको कति?
1050,
1050, 1100। ल गेल सनफ्लावर जहाँ पनि महँगै।
1800 रुपियाँ कार्टुन।
यसको
180 रुपियाँ पऱ्यो, 10 लिटर हुन्छ एउटामा।
भनेपछि 1800मा एक प्याकेट पऱ्यो है गाइज। तर सामान चाहिँ एकदम सस्तो पायो यहाँ चाहिँ। अब खै अरूलाई चाहिँ मलाई थाहा छैन होइन, म चाहिँ रेगुलर आउने भएको कारणले गर्दाखेरि अलिक सामान मिलाएर भन्नुहुन्छ। ल चिनी तौलो। ओ भैया क्या कर रहे हो यार, ऊपर ऊपर चढ़कर बहुत पहाड पर चढ़ रहे हो यार तुम, क्या तौल रहे हो?
180, 200 बिक्री हुन्छ,
चिनी तौलो न यार। गाई कसरी गरे?
100 रुपियाँ केजी।
ल आउनुहोस् आउनुहोस् पसलमा, सस्तो सस्तो,
काटे फाइटर
आउनुहोस् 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 यता पसलमा, न्यू मुस्लिम हो किराना स्टोरमा आउनुहोस् आउनुहोस्। आऊ आऊ गाइस, आऊ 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 पसल पर आओ, सामान मिला के लेकर जाओ।
राख्छु भन्नुहुन्छ 5000 5000मा राख्छु भन्नुहुन्छ तपाईँले राख्छु भन्नुहुन्छ।
हाँ के 5000मा कसलाई मलाई? ल 5000मा चाहिँ मलाई उहाँले राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ गाइज। ल आउनुहोस् आउनुहोस्, इधर आउनुहोस् इधर। कोही पनि सुन्दैन यार।
इधर
चक्राउला दिए
तेल उठाउनु भयो
नाइ थोरै कैसे बनाऊ
भाउजू, तेलै उठाउनु भयो? ल ओके उठाउनु।
चक्राउला दिए।
चक्रवाला दे दे बाबु 2 लिटर।
चिनी रेडी भयो एक नम्बर, तेल एक डब्बा। यो चिनी हाम्रो
अँ होइ क्या।
हाँ दूसरे का है तो मेरे लिए तौल लो ना यार, क्या कर रहे हो, तौल दो मेरे लिए भी।
मलाई त मलाई फेरि राजेश हमाल भनिदिन्छन्, अब के भन्नु।
राजेश हमाल भन्दैन नि, लात हानेर भन्नु। त्यो अङ्कलले अब राजेश हमाल भनिदिन्छ न, म के गर्नु?
छत्री कसलाई तँलाई के गरेपछि अहिले?
केटीहरूले त लात हानेर प्याड किन्छु भनेर तिमीले है।
तो भाई आज छोटे को गिलास देंगे गिफ्ट में फ्री।
किसको? मेरे लिए? किसको लिए?
हाँ छोटू को
ए छोटुको? कौन सा छोटुको?
ये वाला।
यही वाला छोटुको।
हाँ
ल सामान लिने ले, वो भी करूँगा। ल
ले भाई।
ल ल, आज एउटा गिफ्ट पाएको छ। ल छोटुले एउटा गिफ्ट आएको छ यहाँ। ल दिप्सिकाले हो। ल ल, छोटुलाई बधाई छ। छोटु राजेश हमाल भन्दै के भन्छ नि तँलाई?
हाँ राजेश हमाल।
ल छोटुले गिफ्ट पाएको छ गाइज।
राजेश हमाललाई गिफ्ट।
यहाँ हमारे चिनी तेल गाइज होइन, यो हाम्रो यहाँ कति पर्छ भनेपछि यहाँ 330 नम्बर भन्ने छ भन्दाखेरि हामीले जाजरकोट 130 रुपियाँ केजी किन्नुपर्छ जाजरकोटमा। तर यहाँबाट लग्ने माथि बेच्नु पर्ने फाइदा हुन्छ, तर यहाँबाट लग्यो ढोने बढी लाग्छ के गर्नु होइन, लग्यो चार्जै यहाँबाट भाडै लाग्छ महँगो।
हाँ
नभए हेर्नु है, अब आफै विचार गर्नु 330 र 130 भनेपछि मतलब हामीले कतिमा हुने
650 रुपया नम्बर
650 नम्बर भयो होइन, भनेपछि ठ्याक्कै डबल के त्यही फाइदा हुन्छ कि यहाँबाट आउँदाखेरि होइन। नेपालमा यही सामान पनि बोर्डर पारी महँगो हुन्छ। चिनी कति पर्छ भाउजू बोर्डर पारी त?
100 रुपियाँ केजी।
भनेपछि लगभग यहाँ हिसाब गर्ने नै 60-65मा आउनुभयो होइन, केजीले हिसाब गर्दा कति आउँछ?
66 रुपियाँ।
61 रुपियाँ भन्नुभयो नि है, 66 रुपियाँ पर्छ।
66।
त्यही भएर मान्छे हामी म पनि लौकाइ आउँछु, तपाईँहरू पनि लौकाइ आउनु होला, नेपालमा सामान नकिन्नु होला। म चाहिँ प्रमोसन गर्छु किनभने महँगो ठाउँ किन किन्ने होइन।
अब यहाँ आउनुहोस्, यस्तो चस्मा लाएर राजेश हमाल बनिदिनुहोस्। यहाँ अङ्कलले ग्लास गिफ्ट हानिदिनुहुन्छ गाइस। मैले ग्लास गिफ्ट पाएको छु गाइस, तपाईँहरू पनि आउनु पाउनुहुन्छ।
म आज नयाँ ग्राहक हो, त्यसैले उहाँले नयाँ के अरे ग्लास गिफ्ट पाउनु भएको छ। अब हामी त रेगुलर आइरहने ग्राहक हो यहाँ।
म कुनै पहिलोचोटि आएको गिफ्ट के पाइन्छ?
छोटू को छोटूलाई पैम्पर दियो।
अघि आफूले प्याड लग्छु भन्दा थियो अनि
एक किलो छ र
नसक्ने भए यस्तो छ सामान पुरा आएछ। ल हेर्नु है, यो साबुनलाई कति अरे?
रुपियाँमा।
100।
150।
60 रुपियाँको चारवटा।
यो 60 रुपियाँको चारवटा होइन। अब गफ के दिनु होइन, फेरि यहाँ आइन, अब फेरि यिनी भइहाल्यो, फेरि के गर्दैलान् भनेपछि अहिले मैले अलि यसलाई नेपालमा महँगो पर्छ भने फेरि झन् अलि महँगो भन्दैलान्, तर के गर्नु नेपालमा महँगै पर्छ होइन।
हाँ
यसलाई लगभग कति पर्ला नेपालमा?
7280।
यसलाई नेपालमा कति पर्ला?
गाइज अब भ्लगिङ गर्नु उहाँले, अब यहाँ काम गर्नुहुन्छ गाइज, काम गर्नुहुन्छ 5000।
के अरे?
2.5 रुपियाँ 4 रुपियाँ।
उहाँ अङ्कलले 5000मा काम गराउने
मैं जाटो बजार
1 2 3 4 5, 5 भनेपछि 5 3 15, 30 5
एक करो 100 रुपियाँ।
जवानी ढारो
कति ल एउटालाई कति पऱ्यो? 30 रुपियाँ पऱ्यो। ल भनेपछि यो साबुनलाई एउटालाई 30 रुपियाँ पर्ला नेपालमा, पर्दैन, यो कम कम भनेको छु तपाईँहरूलाई। यसलाई कति त्यही पनि 40।
सिमेन्ट छाप्छ, सिमेन्ट।
भाउजू यसलाई नेपालमा कति पर्ला एउटालाई?
एउटा 50 रुपियाँको पर्छ नेपालमा यो।
नै नेपालमा त्यति पर्छ र भनेपछि यति फाइदा चाहिँ हुन्छ क्या
50 रुपियाँ। यहाँ 30 रुपियाँ पर्छ।
हिसाब गर्दाखेरि। अब हिसाब के छ भाइ, केही भन्नु छ? केही भन्नु छैन? हाम्रो पसलमा आउनु होला भन नि भाइ।
गाईभन्दा अर्को के राम्रो हुन्छ अरे? एउटा
गाई पनि बेसी।
गाईभन्दा सरगम राम्रो हुन्छ। सरगम
के भन्नुहुन्छ गाई भन्दा
यही सरगम
इंडिया का सबसे नंबर 1 सरफ।
एउटा मलाई
इन्डिया प्राइस कितना?
सर्ग, यो के सर्गमा
प्राइस ओन्ली 100 रुपियाँ।
ओन्ली 100 रुपियाँ, इन्डियाको नम्बर 1 प्राइस। ओके गाइज आउन।
इंडिया को ना नेपाली प्राइस हो 100 रुपियाँ।
ए सरी, नेपाली प्राइस 100 रुपियाँ भने इन्डियामा नेपाली प्राइस 100 रुपियाँ। गाइज न्यू मुस्लिम रोग किराना स्टोरमा आउन नबिर्सिनु होला।
न्यू मुस्लिम शेख किराना स्टोर, लौकाही बॉर्डर।
ल भयो भाइ, अब त्यो होइन
शेख किराना स्टोर, ए शेख रहेछ यार, मैले रोग पढिरहेको यार, लौकाई बोर्डर पर
यो दिँदा नि म चाहिँ यस्तो लामो सर्ग। ए तिमीले यसलाई नै प्यार दिँदा
सरगम।
यो जिराको
मान्छे यति राम्री छिन् है यिनी।
जीरा एक पाव दे दो।
यिनी त हाँसिदियो फेरि।
गाय सरफ इनका है, ये इनके मालिक हैं गाय सरफ के।
ल
अगर कोई शिकायत दर्ज करना चाहते हैं तो आप यहाँ पे कर सकते हैं।
शिकायत है ही नहीं, 100 101% शुद्ध है।
हामीले प्रयोग गर्ने सर भाउजू, हामीले प्रयोग गर्ने साबुन गाई हो र पहिला हामीले कुन प्रयोग गर्थ्यौँ?
गाय हो गाय।
गाई थाहा पाइदिन्छु।
त्यही त है, तपाईँले मलाई फोटो खिचेर पठाउनुहुन्थ्यो नि, यही त हो। अँ हो, हामीले यही सामान मलाई भाउजूले फोटो खिचेर पनि पठाउनुहुन्थ्यो।
गाय के मालिक है, कोई सवाल करना चाहते हो कर लो।
ल धेरै धेरै धन्यवाद भैया आपके लिए, हो बहुत अच्छा प्रोडक्ट है।
बहुत ही अच्छा, बहुत ही कम, बहुत ही कम डालेंगे ज्यादा।
होइन, हामीले खोजी खोजेर यही नै प्रयोग गर्छौँ घरमा पनि, हामीले खोजी खोजेर। ल धन्यवाद।
हाम्रो हिसाब कति बेला हुन्छ?
अब यसपछि हाम्रो गरौँ ल, हाम्रो पहिला सामान सबै रेडी बनाउनु नि।
त्यति भयो, एउटा साबुन हाल्नु क्या है।
ल सबैलाई स्वागत छ यो पसलमा, यहाँ आउनुहुने सबभन्दालाई स्वागत छ। I am doing here welcome, म welcome गर्न लागि बसेको हो यो पसलमा चाहिँ, म welcome गर्न बसेको हो। सबैलाई स्वागत छ है गाइजहरू।
महिनाको 5000, महिनाको
मैले
ल्याउ, म पनि दिन्न यार।
5।
महिनाको 5000 पाइरहेको छु गाइज
यो कुनै छ हाम्रो।
है, मैले मन्थली 5000 रुपियाँ पाइरहेको छु यो पसलमा काम गर्नको लागि। मैले अफर पाइरहेको छु, अफर 5000 अफर काम गर्नको लागि 5000 गाइज।
तपाईँ घाटा होम ट्युसनको आयो, दुई ठाउँ होम ट्युसनको आयो, स्कुलको ट्युसनको आयो, स्कुलको आयो, तैँले घाटा।
यो 100 रुपया
अँ ए हो है, ल तैँले भनिदिस्, म छोडिदिएँ यसलाई, मैले गाइज छोडिदिएँ, यसले भने मैले छोडिदिएँ। भैयालाई मैले नेपाल लगेर अहिले त पाठ पढाएँ भने भैया हुन्छन्। हाम्रो भयो, हाम्रो अब हिसाब गरौँ पहिला। ल
60 रुपियाँ।
ए आउनुहोस् आउनुहोस्, यताबाट नभाग्नुहोस्, यता पसलमा आउनुहोस्।
1 किलो 125,
गाइज यसको प्राइस कति मिलाएर ठ्याक्क भनौँ त भैया,
100 100 कहाँ यहाँ भ्लगिङ गरिरहन् मान्छे।
120 रुपियाँ दे। ये के हो?
मार्केट प्राइस चाहिँ छैन, एक्सपायरी
160 रुपियाँ ऐसी रही हुआ था
आवा त्यो त होइन, यो मार्केट प्राइस चाहिँ दिइदिए होइन, राइट
यहाँ छ।
बाठा र चौधरी पनि।
होइन।
खै एक पाउ जिरा कता गयो?
ल उ गरौँ, आउनुहोस् आउनुहोस्, मिलाएर लिनुहोस् यहाँबाट सामान। मान्छेले अब इन्डिया चिया पत्ती किन्नुपर्ने कन्डिसन आयो भनेपछि गाइज हाम्रो देश कता जाँदैछ भनिदिनुहोस् त।
हाम्रो देश खाडीमा जाँदैछ, खाडीमा खाडीमा जान्छ गाइज।
यो कहाँको, यो नेपाली प्रोडक्ट होइन हो कि नि भाउजू?
होइन, इन्डियाको।
के गर्नु, यस्तो छ समस्या हेर्नुहोस् है हाम्रो नेपालको। अब एउटा यति सानो देशलाई पनि चियापत्ती गर्न सकेको छैन क्या त्यसले, के गर्यो पुऱ्याउन सकेको छैन।
मम्मी झाडीमा हो कि
खास भैया चिया त नेपालबाट ल्याएर बेच्ने गर क्या, तिमीलाई फाइदा हुन्छ।
प्रिमियम चाहिए किन
नेपालको चिया इलाम
खेती।
इन्डिया सस्तो पर्छ नेपाल।
नेपालमै सस्तो रहेछ नि। अस्ति मैले 100 कतिमा लै 20मा।
चियापत्ती नेपालमै सस्तो होला, नेपालको चियापत्ती।
सनफ्लावर ले
चियापत्ती सकेसम्म चियापत्ती नलगाउँ। त्यो कि नेपालमा चिया आफू नेपालमै उत्पादन हुन्छ नि त, इलाममा थाहा छ, धेरै उत्पादन हुन्छ नि नेपालमा चिया, नेपालबाटै कति बाहिर देश जान्छ, त्यही भएर नेपालमा सस्तै पर्छ कि चिया। अब अरू त सम्झिने पानी सम्किने हो नेपालमा सस्तो। ल अब चाहिँ यहाँ सामानको हिसाब हुँदैछ एकदम मिलाएर है भैया।
300 180 3 एक्का जीरा हो, 3 एक्का जीरा
180 जिराको त घट्यो 180 त महँगो भयो।
200 रुपियाँ बिक्री हुन्छ। मैले 180 रुपियाँ लगाएँ।
कसरी रुपियाँ किलो छ अहिले?
अहिले यो 3 एक्का जिरा 800 रुपियाँ केजी छ, एउटा चाहिँ 500 छ, एउटा
700 रुपियाँ किलो भएको त जिरा त अहिले।
700 रुपियाँ त 180 रुपियाँको दरले कति भयो?
अङ्कल
700 त भयो। 970।
गाइज अब यो चाहिँ भयो है। उहाँ चाहिँ भर्खर
दोबारा है पनि निकालो न बाटामा।
कति छ नि?
छवटा हुन्। कसरी हो छवटा दर्जन?
50 रुपियाँ मिलाएर दिन्छन् होला।
970।
90 रुपियाँ हो, 90 भनेपछि कति पर्यो?
लाग्दैन कि लाग्दैन। ल
यता आउनुहोस् न यार।
330 चिनी
ए किने त तपाईँले बिर्सेँ त मैले।
तपाईँलाई पनि देखाउने आन्टी त जानु जा। अरे किन आउँदो बे त्यत्तिकै
120।
भ्लगिङ गरेर राख्नु पर्ने, किन आउँछौ त नि? जाऊ भन्नु सक्दिनँ।
त्यस्तो पैसा म हुँदैन है।
यो दुईटा 200।
ल गाइज हाम्रो चाहिँ 1850 भयो। मैले चाहिँ यो कतिमा लगेँ यहाँबाट?
1050।
1050मा लगेको। यो मैले अफर साइड लगेको है, सबैलाई होइन, यो मैले अफर साइड मात्र लगेको,
के हो बे त्यो? यहाँ उहाँ काम गर्ने भएर अफर दिनुभएको,
मलाई मात्रै अफर दिएको
हामीले पनि हुन्छ फेरि भयो भने।
यो 25 ल्यायो।
120
ल गाइज होइन, अब कति 1800 कति भयो?
ल जाऊ हालिदेऊ।
1850।
ए यो उसमा प्याक गरिदेऊ ल, ल यो प्याक गरिदेऊ।
अरू भन्नु
यो हाल न हौ।
ओ भाइ प्लास्टिक ल्याऊ त, प्लास्टिक ल भित्र छुट्टै भन्नु त,
ना भीड़ अत्ती तो रही करी।
बा अझ गिफ्ट किन्न कहाँ हो?
गिफ्ट के किनिदिने हो?
कहाँ कप गरे?
ल गाइज अब हामी
बाबु खाली बोरो ल्याउ न।
भैरव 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 खाली बोरो खै हाम्रो, जा खाली बोरो ल्याएन हाम्रो, त्यो हाम्रो खाली बोरो लग्ने हाल्नु भाउजू। के हो हाम्रो काम सक्यो भाउजू? भयो भाउजू के गरे
सिजनको लागि प्याट सिजनको लागि
भयो जाम हो जाने।
दुई पाव तिल छुट्टे छुट्टा।
ओके गाइज चाहिँ आउन नबिर्सिनु होला होइन। यो चाहिँ यहाँ हल्का अलिकति भित्र साइड छ, यस्तो ठुलो बोर्डमा छ होइन, न्यू मुस्लिम शेख किराना स्टोर भन्ने छ। यहाँ आउनु होला। यहाँ आएपछि सामान चाहिँ अलिकति एकदम रेगुलर आउनु भयो भने चाहिँ मिलाएर पाउनु चाहिँ हामी चाहिँ रेगुलर गरेर आएको है। यहाँको चाहिँ म झन्डै 2 वर्ष भयो म रेगुलर यहाँ आउने, यहीँबाट सामान लैजाने होइन। यही पसलबाट मैले रेगुलर सामान लिने होइन, रेगुलर सामान लिने म यही पसलबाट हो। त्यो भएको कारणले गर्दा मलाई सामान धेरै मिलाएर दिनुहोस्, खासै मसँग बार्गेनिङ गर्नुहुन्न। यहाँ अघिल्लोचोटि होइन यही पसलमा होइन लिने भए ल्याऊ नत्र जाऊ भनेर पनि मान्छेलाई भनेको थियो क्या मान्छेले होइन। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ आउन चाहिँ तपाईँहरू एकचोटि आउनु होला। यहाँ आइसकेपछि के भन्नु होला भने चाहिँ भरु 20को चाहिँ ऊ हेरेर के अरे युट्युब च्यानल हेरेर चाहिँ म चाहिँ यहाँ आएको भन्नु होला, तपाईँले सामान चाहिँ अलिकति मिलाएर पाउनुहुन्छ गाइज। म भरु 20 है, भरु 20को युट्युबमा आइडी हेरेर मात्र म यहाँ आएको भनेर भन्नुभयो भने गाइज तपाईँहरूले चाहिँ अलिक सामान होइन सस्तो पाउनुहुन्छ है।
मेरो चप्पल किन्नको छ गाइस। गाइस मेरो ब्याडमिन्टन गाइस पाल्छ। अभी अब जाम ब्याडमिन्टन किन्न।
ल भैया ल अन्तिममा कुछ बोल्ना है?
बस कोई नहीं। चैनल को ज्यादा से ज्यादा सब्सक्राइब।
ल thank you.
यो
गाइज अब मेरो काम चाहिँ म चाहिँ यो बोकेर म जाँदैछु। तपाईँहरू चाहिँ यहाँ पसलमा होइन आउनु होला है गाइजहरू, नबिर्सिनु होला।
डोरा मागेर बाबु दुई तिनवटा डोरा मागिल यहाँ बोरा बान्ने।
मैले पसलहरू भनिरहेको छु तपाईँहरूलाई।
अब त भित्र हामी
रस्सी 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 काट्दो न, रस्सी कितना कति चाहियो?
एक बोरा दुई बोरा दुई बोरा।
2 कि 3 बोरा? दुईटाको लागि रस्सी एउटा भाउजू लगाउनु दुईटा। गाइज म चाहिँ अब यहाँबाट निस्केको छु है।
मम्मी
यो चाहिँ न्यू मुस्लिम शेख किराना स्टोरमा आउन नबिर्सिनु होला। सामान तपाईँले सस्तो पाउनुहुन्छ। भरु 20को च्यानल हेरेर आएको भनेर भन्नु होला, त्यो भन्नु भने तपाईँले सस्तो सामान मिलाएर पाउनुहुन्छ। ल guys okay bye bye. Okay guys म चाहिँ सामान रेडी बनाएर हेर्नुहोस् है बोर्डरबारी आइसकेको छु। ओके ल फाइनल्ली अब चाहिँ हाम्रो बाइकको पनमा कहाँ छ बाइक, हामी बाइक लगेर जान्छौँ। बाइकमा 10 रुपियाँ हामीले तिरेको छैनौँ, 10 रुपियाँ तिर्ने बाइक लगेर जाने। कस्तो एकदम भारी भइरहेको छ गाइज होइन। ओके ल म चाहिँ हिँडेँ गाइज, बोर्डरबारी आइसकेको छु। म सामान यत्रो प्याक छ। वा भा
के लिएर आउनुभयो यसमा?
यो चेक गर्नु न,
कहाँ भिडियो कल हो कि के भिडियो बनाउँदै हो?
भिडियो बनाउँदै हो।
यहाँ हेर्न नदेखाउनु न।
खास के के सामान ल्याउनु नपाइने? थोरै थोरै सामान त सबै ल्याउनु पाइला नि, थोरै थोरै। हँ सर, हँ
ल्याउनु भएको त, ल्याउनु भएको त
ज्यादा हुन्छ सर।
घरेसी सामान ल्याउन पाइयो।
अरू एक्स्ट्रा मतलब कस्तो खालको सामान ल्याउनु नपाउने खास? मतलब कस्तो खालको सामान ल्याउनु पाइँदैन? मतलब ज्यादा घराइसी सामान पनि ल्याउनु नपाइने हो कि या त ठिकै ठिकै आफूलाई साइन ठिकै ठिकै मतलब ज्यादा ल्याउनु नपाइने हो?
ठिकै ठिक हो कि ठिकै ठिक घराइसी अब त्यो व्यवहारिक रूपमा हेरिदिनुपर्छ, सबै लोकल छन्।
हजुर ल हस् त, thank you sir. Okay guys त्यस्तो खासै अब चाहिँ भएन है। अब मैले चाहिँ आफ्नो यहाँबाट मेरो बाइक पार्किङमा छ, मैले मेरो बाइक पार्किङबाट चाहिँ भाउजू भयो है, भयो ल
बाबु हामी त बाबु यता गइछौँ भयो होला।
म त कहाँ उहाँ जानुभयो भनेर अब मैले चाहिँ आफ्नो कोपन दिएर मैले उ लगेर जान्छु है गाइज, बाइक लगेर जान्छु। तर सिस्टम चाहिँ के छ, 10 जतिसुकै राख होइन, बाइक चाहिँ हामीले जतिसुकै राखे पनि 10 कति हालिस् होइन, बाइक जतिसुकै टाइम राख्नुहोस् त्यो चाहिँ बाइक समस्या भएन होइन।
गाइस हेर्नु मैले यो किनेछु
तर 10 रुपियाँ तिर्ने के आनन्द हो है। आमामामा त्यो नेपाल उसको एयरपोर्टमा त यार कति रुपियाँ अरे, 80 रुपियाँ थियो, पछि घटेर ऊ आएको।
नेपालगञ्ज एयरपोर्टमा।
हाम्रो यहाँ छ, छ बाइक कहाँनिर यहाँ लगेर जानु। हेलो दिनै पर्ने कता गयो के?
यहाँ छ है खुल्ला छ कि एउटा 10 हो।
नत्र म दिन्छु। खै कोपन ल्याउनु दे, म बुझाएर आउँछु।
ल्याउनु म लिएर आउँछु।
खैले दुइटा। हेलो ब्रदर, हेलो ब्रदर, स्कुटी प्लस बाइकको ओके ल thank you.
गाइस म भन्छु
एकदम ठिक छ, क्लियर छ। जति घन्टा राखे पनि अब बाइक आफ्नो बाइक गाडी चाहिँ सुरक्षित हुने भयो क्या गाइस। अरू चाहिँ समस्या चाहिँ त्यस्तो केही होइन, अरू चाहिँ केही होइन, तर सुरक्षित हुने भयो। सिस्टम ठिकै रहेछ, राम्रो लाग्यो।
चाहिँ म हो गाइस, यो चाहिँ भैरवको ब्याडमिन्टन।
गाई जो चाहिँ म
अब हामी चाहिँ घर जान्छौँ, त्यहाँबाट म चाहिँ सुई कहाँ जान्छु गाइस, ट्युसन पढाउन जान्छु होइन।
यहाँ चाहिँ अङ्कल हुनुहुन्छ,
ट्युसन पढाउन गइसकेपछि त्यसपछि अनि बेलुका बेलुका आउँछु गाइस।
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, स्कुटी घुमाउनु लाउनु भएछ।
तपाईँकै मम्मी हुनुहुन्छ क्या?
यहाँ मेरो अङ्कल हुनुहुन्छ। कस्तो कालो देखाएको यार क्यामेरा,
उताबाट गर्न यति राम्रो मान्छेलाई कालो ननिकाल्ने यार,
यसोबाट झन् कालो देखिन्छ।
फेरि मान्छे तर्सेला नि, फेरि रियल देखेर तर्सेला नि के, भिडियोमा त नै रियल देखेर तर्सेला नि फेरि।
यति कालो
किन होइन, यति राम्रो मान्छे कसरी कालो आयो भनेर।
मोबाइलमै के गति गति। अब एक हप्ताको भित्रमा आइफोन 13 प्रो म्याक्स आउँछ गाइस। यो चाहिँ हाम्रो भरत सरको बाइक।
ए अब चाहिँ हामी घर जाँदैछौँ। सामान कहाँ कहाँ के के हाल्नु? ओके है ल। यो हो लौकाइ बुढर को
झोला बिचमा राखिदिनु छ, बाबुले सकिहाल्छ।
तपाईँ एक्लै आएको बेला सक्नुहुन्छ।
गाई चाहिँ अब भलग भ्याइयो होला नि।
अब भ्याइन्छ, अब माथि जाने बेला चाहिँ उनीहरूले भ्याइन्छ। हामी चाहिँ ल अब हिँड्न लाग्यौँ है यहाँबाट। अनि मैले अगाडि के राख्ने?
के राख्नुहुन्छ भाइ? केही छैन।
लौकाइ बजारमा हामी धेरै खिच्न पाएनौँ गाइस।
त्यो र त्यो अब दुईवटा छोरा त्यो राखिदिनु।
ए हो,
ल्याउनु मसिना। बिचमा झोला राखिदिनु अङ्कल।
सिर्सन कहाँ? सिर्सन बस्ने
गाई चाहिँ अब घर जाने तयारीमा छौँ हामी।
होइन।
हामी इन्डियाबाट। गाई केही भन्न छ कि?
अरू के हो लिने? यो र यो
त्यो उता बाइकमा।
आउनु भएको
ल गाइज,
यता आउनु, यता आउनु, आउनु, यता आउनु। ओके त्यो चाहिँ म
यता गाइज अब हामी घर जाने तयारीमा छौँ भन्दै हो। त्यो कहाँ झुन्ड्याउनु हो अब?
यो
अब छोरा ल्यापटप हेरिदिनु भने ल्याएको है।
हजुर हिँड्नु
अँ वर्ष
ल ल्याउनु भयो। सक्छस् होम ट्युसन पढाउने ठाउँमा पुगेको छु, तर के गर्नु यहाँ चाहिँ ऊ आइसकेको छैन, पढ्ने विद्यार्थी आएको छैनन्। म चाहिँ यहाँ आएर पानी खान लाग्छु, तातो पानी, मौसम बर्दियाको चिसो पानी, तातो पानी। जिउ बोल्यो आरबजी, म देखिया छु क्लियर? म देखिया छु कि नै? म ह्यान्डसम देखिया छु हो? तपाईँभन्दा कि कम ह्यान्डसम? तपाईँभन्दा बढी ह्यान्डसम कि कम ह्यान्डसम?
बर्थडे
हो। एकजना चाहिँ यहाँ हाम्रो फटा हुनुहुन्छ होइन, अब उसको दिन के अरे, के को दिन गरे, कुन विषय गरे, इङ्ग्लिसको दिन म्याथ पढेर जाने पनि यहाँ हुनुहुन्छ हाम्रो होइन। इङ्ग्लिसको दिन म्याथ पढेर जाने होइन। उहाँलाई खेल्न पाएपछि अरू केही पनि चाहिँदैन गाइज। ओके ल, अब एकजना चाहिँ घुम्न जानुभएको छ अरे, एउटा हाम्रो युवान खड्का सर चाहिँ घुम्न जानुभएको छ अरे, कर्णाली जानुभएको छ अरे। अब सिरियासी चाहिँ अब आउँदै हुनुहुन्छ नि, त्यही भएर म चाहिँ तातो पानी खाँदैछु। हो हजुरलाई केही भन्नु छ? केही भन्नु छ? पढ्न मन लाग्छ कि नै?
लाग्छ।
खै मलाई पढ्न मन लागेको जस्तो लाग्दैन। केही भन्नु छ भन्नु न। मेरो नाम के अरे?
आरब थापा, आरब थापा मगर।
तपाईँको आरब थापा मगर मेरो अँ।
हजुरको भरु 20 सर,
ओ my God, एकचोटि फेरि भनिदिनु,
भरु 20 सर, भरु 20 सर, भरु 20 सर।
मेरो नाम के रे? के रे? हो र। ल स्वागत छ मेरो भ्लगमा, उहाँ आइपुग्नु भयो। नमस्ते नमस्ते नमस्ते, आइपुग्नु भयो। कस्तो गर्नुभयो इक्जाम? राम्रो गर्नुभयो। उहाँ आइपुग्नु भयो। एउटा खड्का बम पड्का चाहिँ हुनुहुन्न, एकजना उहाँ चाहिँ अस्तव्यस्त हुन्छ, यहाँ खेलाइमा मस्त हुनुहुन्छ। गाइज अब चाहिँ म चाहिँ नास्ता खान जान्छु।
अनि म यहाँ पढिरहेको
म चाहिँ पाउरोटी खाइरहेको छु होइन, अनि मैले खाएको देखेर अब रिसाइरहनु भएको छ हो। रिसाउनु भएको छ कि मैले खाएको देखेर रिसाउनु भएको छैन, यहाँनिर हुनुहुन्छ हो। अर्कोलाई पनि भित्र छ कि नि? छ कि नै? छ हो। त्यो भएर
क्या
म चाहिँ अब यो खाइरहेको छु।
देखाउँछ
के अरे तपाईँले नास्ता पाउरोटी किन खानुहुन्न अरे? मलाई के लाग्छ अरे? मलाई के लाग्छ अरे आराम?
मलाई।
बुढा लाग्छ भन्नुहुन्थ्यो नि, मलाई बुढा लाग्छ भन्नुहुन्थ्यो नि।
हजुर
होइन, मैले चाहिँ अहिले नास्ता यता सिबिएससी पढ्दै हुनुहुन्छ, अहिले नास्ता खाइरहेको छु सायद। मैले काम दिइरहेको छु कि उहाँलाई काम दिइरहेको छु, त्यही भएर हुनुहुन्छ। ओके गाइज, ल ओके ल गाइज, अब चाहिँ ट्युसन पढाएर म चाहिँ होइन घर जान लागेको। ओके, यो चाहिँ चेस्ट गार्ड हो है, यहाँ फेरि कपडा लगाएर देखेर
आँखा चाहिँ बिरालो जस्तो टल्क्या।
होइन गाइज, त्यसपछि म चाहिँ होइन अनि म चाहिँ
सर हजुरलाई ढोकिदिया।
कस्तो अरे?
सर ढोकिदिया।
मैले पनि यी मैले पढाउने स्टुडेन्टहरू हेरेर त यिनीहरू हालत कठै नै। अहिले त ऊ देखिएन, आँखा टल्किएन।
हजुर?
आँखा टल्किएन, आँखा टल्किएन, आँखा टल्किएन।
अँ, झ्याप्प झ्याप्प टल्किन्छ, झ्याप्प झ्याप्प टल्किन्छ।
आँखा टल्किएन।
नमस्कार ढोकिदिया।
तिम्रो
सरको आइडीमा सब्सक्राइब गरिदिया। नमस्कार ढोकिदिया, सरको आइडीमा सब्सक्राइब गरिदिया।
लाइक कमेन्ट गरिदिया भन न।
लाइक कमेन्ट गरिदिया, सब्सक्राइब पनि ठोकिदिया।
ल अरू पिक्स एउटा गाना गाइदेऊ। सरले पोस्ट गर्नु छ नि थाहा हुन्छ। हजुर।
अघि तिमीहरूले के के भन्नु आएको थियो नि त्यो भन्नु त।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले।
हजुर।
तेरो सबै कुरा थाहा छ मलाई त धेरै चिन्ता नले। तिम्रो बुढी विदेशमा हो? हो। तिम्रो बुढी विदेशमा हो? हो। तिमीसँग हिँड्ने भुस्किएको हो? तेरो दिमाग खुस्केको हो? तेरो दिमाग खुस्केको हो? मसँग हिँड्ने भुस्किएको मेरो भाइ हो, बुझिस्?
ल यहाँ चाहिँ देखिँदैनन् है। अब यी यता उता ढोका लाउन लागि यो अर्को आरबजी हुनुहुन्छ र यता गाइज म छु। अब म चाहिँ ट्युसन पढाइ घर निस्किनु लाग्यो होइन? होइन भनिदेऊ न, होइन भनिदेऊ न।
हो सर। होइन।
ल bye bye.
Bye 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 sir.
Bye.
Sir ढोकिदिया, भोलि छिटो आइदिया।
ढोकिदिया, भोलि छिटो आइदिया, हामीलाई ढिलो नगरिदिया।
आजको भ्लग चाहिँ यस्तै भयो होइन। कमेन्ट गर्न नबिर्सिया, अनि सेयर गर्न नबिर्सिया, सब्सक्राइब गर्न नबिर्सिया, अनि माया माया है, मेरो माया त नगरे, मेरो माया गर्नु पर्दैन हो, गरे हुन्छ। के गरे सब्सक्राइब गरे अनि वाच टाइम गरे हुन्छ, के हेर्दै हुन्छ मेरो वाच टाइम एरिया हुन्छ। अनि आजको मेरो भ्लग कैसो लाग्यो अनि यहाँ है, आजको भ्लग कैसो भयो है। शनिबार अरूको त शनिबार कैसो हुन्छ, मान्छे घुम्न जान्छन्, मेरो त यस्तै हो जिन्दगी है, मेरो त यस्तै हो। अनि ट्युसन पढाउन गयो होइन, कहिले बजार गयो अनि काम गऱ्यो, कम्प्युटर पढाउन 4 3 घन्टा बिहान पाँच घन्टा खोज्छन्। त्यहाँदेखि म एक हातले यसरी बाइक मोड्न सक्ने भएछु भनेर भएन नि। ओके है, यस्तै हो होइन।
गाइज फाइनल्ली म चाहिँ घर पुगिसकेको छु होइन। अब चाहिँ म गेट बन्द गर्दैछु। ओके ल, हाम्रो घर खाना पाक्दैछ, अब म खाना खाएर सुत्ने त्यस्तै क्वेसन पेपर चेक गर्नु छ। ओके गाइज, आजको भलग चाहिँ यति ल। अहिले हुने चाहिँ चहल पहलमा चाहिँ हामीलाई केटाकेटीभित्र के देख्ने एकचोटि हेर्न जानु। ओ my God, इक्जामको तयारी, भोलिको इक्जामको तयारी।
What electricity cannot follow each called cannot follow each called closed circuit. A open circuit.
ल यो चाहिँ
Guys, like र सब्सक्राइब गरिदिनु होला।
CLOSCD close.
ल Guys, okay, bye bye, होइन, सबैलाई good night, have a nice day.
A circuit which is complete and electricity current
तपाईँहरूको दिन पनि राम्रै गयो होला भन्ने मलाई लाग्यो।
can flow and bulb glow is called.
अब By.